पछिल्लो समयमा धेरैजसो युवा पुस्ताको पछिल्लो रोजाइ विदेश पढ्न जानको लागि पछिल्लो रोजाइ बनेको छ ग्रेस इन्टरनेसनल। ग्रेस इन्टरनेसनलले कसरी शैक्षिक परामर्श दिँदै आएको छ र कस्ता कस्ता रुचि क्षमता भएका विद्यार्थीको लागि अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतका देशहरूमा पढ्न जानको लागि सक्छन् र त्यहाँ भविष्य बनाउन सक्छन्, यो विषयमा हामी कुराकानी गर्छौँ। ग्रेस इन्टरनेसनलका डिरेक्टर एन्ड्रु पौडेल, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
ग्रेस इन्टरनेसनलले के गर्दै आएको छ पछिल्लो समय विद्यार्थीको लागि, विशेष गरी अस्ट्रेलिया र न्युजिल्यान्ड हो, त्यहाँ कस्ता कस्ता प्रोग्रामहरूमा जान्छ?
ग्रेस इन्टरनेसनल लगभग हामी 13 वर्षदेखिबाट चाहिँ यो विदेश पढ्न जाने स्टुडेन्टहरूको लागि चाहिँ करियर काउन्सिलिङमा चाहिँ र अनि त्यहाँका युनिभर्सिटीहरू, कलेजहरूमा चाहिँ एडमिसनको कुराहरूमा चाहिँ फेसिलिटेट गर्दै आइरहेका छौँ। अब ग्रेस इन्टरनेसनल चाहिँ एउटा यस्तो किसिमको चाहिँ दरिलो संस्था भएर चाहिँ अहिले मार्केटमा चाहिँ स्टुडेन्टहरूको रोजाइमा परेका छौँ भने हामीले चाहिँ स्टुडेन्टलाई मात्र होइन, स्टुडेन्टको प्यारेन्ट्सलाई पनि राखेर हामीले काउन्सिलिङ गर्ने गर्छौँ। किन भन्दा हामीले धेरै चाहिँ हाम्रो यो 13 वर्षको दौरानमा हामीले धेरै उतार चढावहरू देखिरहेका छौँ र नेपाली स्टुडेन्टहरू एब्रोडमा गएर एक लेभलको क्वालिटी एजुकेसनको चाहिँ लिनको लागि जाँदाखेरि चाहिँ उहाँहरू त्यहाँ गएर त्यो क्वालिटी एजुकेसनहरू नलिरहेको अवस्थामा चाहिँ प्यारेन्ट्स र स्टुडेन्टलाई राखेर सिनारियो के छ, कुन लेभलमा जाँदाखेरि त्यहाँनिर क्वालिटी एजुकेसन पाउँछ र कुन लेभलको युनिभर्सिटी कलेजहरू एप्लाई गर्नुपर्छ भन्ने किसिमको चाहिँ अवेरनेस जस्तो किसिमबाट चाहिँ हामीले चाहिँ काउन्सिलिङ गर्छौँ। हामी चाहिँ एब्रोड पठाउने मात्रै महत्त्वपूर्ण कुरा होइन कि एजुकेसन नै एउटा चाहिँ करियर, एउटा बच्चाको लागि उसको चाहिँ एजुकेसन नै एकदमै इम्पोर्टेन्ट चिज हो भन्ने किसिमले चाहिँ
विद्यार्थीलाई विदेश पठाउँ र केही थोरै सेवा शुल्क लिइहालौँ भन्ने उद्देश्य भन्दा पनि विद्यार्थीले करियर बनाओस् भन्ने तरिकाले यहाँले काउन्सिलिङ।
एक्ज्याक्टली हामीले किन भन्दा स्टुडेन्ट अथवा प्यारेन्ट्सलाई चाहिँ एक किसिमको कस्तो छ भने नेपालबाट हामीले नेपालमा पनि एजुकेसन नभएको होइन, एजुकेसनहरू छ, तर जुन प्र्याक्टिकल बेस एजुकेसनहरू चाहिँ विदेशमा छ उनीहरू चाहिँ अझ त्यो रियल रूपबाट चाहिँ उहाँहरूले चाहिँ पाइराख्नु भएको छैन। त्यहाँको स्थिति कस्तो छ, कुन लेभलको युनिभर्सिटीहरू जाँदाखेरि उसले एउटा बच्चाको करियर सेक्योर हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले क्लियरली नपाइरहेको अवस्थामा चाहिँ एउटा प्यारेन्ट्सलाई पनि थाहा होस् कि एउटा स्टुडेन्ट त्यहाँ गएर कुन लेभलको मिहिनेत गर्नुपर्छ, कुन लेभलको स्ट्रगलमा ऊ गुज्रिन्छ भन्ने कुरा प्यारेन्ट्सलाई पनि अवगत होस् र प्यारेन्ट्सको यहाँबाट भर्बल सपोर्ट पनि, फाइनेन्सियल सपोर्ट पनि सकिन्छ, फाइनेन्सियल सपोर्ट पनि नभए भर्बल सपोर्ट गरेर उसलाई त्यहाँनिर स्टडी गर्दै काम गर्ने कुराहरूमा चाहिँ उनीहरूलाई सपोर्ट मिलोस्, उनीहरूलाई गाइडेन्स होस् भनेर पनि हामीले प्यारेन्ट्स र स्टुडेन्टलाई राखेर काउन्सिलिङ गर्ने गर्छौँ।
पछिल्लो समयमा युवा पुस्ताका स्टुडेन्टहरू प्लस टू सक्न साथै विदेश जाने विदेश जाने भन्छन्, त्यो लहर बनेको छ, कतिपयको फेसन बनेको छ। साँच्चै विदेश जाने स्टुडेन्ट साँच्चै गुणस्तरीय शिक्षा लिन जान्छन् अथवा कस्ता विद्यार्थीहरू चाहिँ अस्ट्रेलिया पुगिरहेका छन्, कस्ता चाहिँ न्युजिल्यान्ड गइरहेका छन्, के क्षमतामा भर पर्छ त्यसमा?
अहिले चाहिँ यो अहिले तपाईँले एक्ज्याक्टली तपाईँले जुन भन्नुभयो नि रहर बढी भएको कि अथवा देखासेखी बढी भयो कि भन्ने कुराहरू, त्यो एब्सोल्युटली राइट हो। किन भन्दा अहिले चाहिँ नेपालमा चाहिँ कस्तो भन्दा विदेश जाने एक किसिमको चाहिँ रहर बन्यो कि यसलाई चाहिँ क्वालिटी एजुकेसन लिन जाने जुन लेभलको पहिला हामीले आजभन्दा 10 इयर्स अगाडि काउन्सिलिङ गर्दाखेरि म त्यहाँ गएर एउटा लेभलको क्वालिफिकेसन त्यहाँको डिग्री लिन्छु र म नेपालमै आएर केही गर्छु अथवा वहीँ सेटल हुनको लागि त्यो किसिमको आवश्यकता थियो भन्दा अहिले चाहिँ भोल्युम बढ्दै गइरहेको छ। स्टुडेन्टहरू चाहिँ बढी रहरतिर चाहिँ ए अस्ट्रेलियाको भिजा पाएपछि सब थोक पाइयो कि भन्ने किसिमको चाहिँ ट्रेन्ड बढेको छ। त्यही भएर हामीले स्टुडेन्ट प्यारेन्ट्सलाई जहिले पनि एउटै कुरा भन्ने गर्छौँ, अस्ट्रेलियाको भिजा लिनु अथवा कुनै पनि कन्ट्रीको भिजा लिनु ठुलो कुरो होइन, त्यहाँ गएर त्यहाँको क्वालिफिकेसन, त्यहाँको एजुकेसन सही किसिमबाट लिएर त्यो फिल्डमा आफू सेटल हुनु र आफ्नो करियरलाई अगाडि इम्पोर्टेन्ट कुरा हो। एब्रोड जानु ठुलो कुरा होइन। दुबई कतार पनि काम गर्न हाम्रा नेपालीहरू गइराख्नु भएको छ होइन, अस्ट्रेलिया युएसतिर पनि पढ्न गइराख्नु भएको छ, तर कुन लेभलमा गएर त्यहाँनिर कसरी उहाँको सही किसिमबाट त्यहाँको क्वालिफिकेसन, त्यहाँको चाहिँ एक्सपोजर जसरी पाउनुभएको छ त्यसलाई सही किसिमबाट लिनुभएको छ कि छैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो र त्यो लिनु नै आजको आवश्यकता हो।
भनेपछि अस्ट्रेलिया र न्युजिल्यान्ड जान चाहने विद्यार्थीको लागि ग्रेस इन्टरनेसनलले पुलको काम गर्छ, मध्यस्थकर्ताको काम गर्छ।
एक्ज्याक्टली, ग्रेस इन्टरनेसनल हामी नेपालमा पनि 11वटा सिटीमा चाहिँ काठमाडौँमा पुतली सडक र बानेश्वरदेखि लिएर अनि नेपाल चाहिँ काठमाडौँ बाहिर अरू चाहिँ सिटीहरूमा पनि हामी 11वटा ठाउँमा चाहिँ अफिस अवस्थित छ। अस्ट्रेलियामा पनि सिडनी, मेलबर्न, ब्रिज, एडिलेड गरेर 3 ठाउँमा चाहिँ गरेर 3 ठाउँमा अवस्थित हाम्रो अफिसले चाहिँ यहाँबाट गएको नेपाली स्टुडेन्टहरूलाई वहाँनिर चाहिँ गाइडेन्सहरू गर्न, उहाँहरू चाहिँ जब मार्केटमा कसरी चाहिँ आफू चाहिँ प्रस्तुत हुनेदेखि लिएर अनि युनिभर्सिटीहरूको कुराहरू एउटा लेभल सिद्धाएर अर्को लेभल जानको लागि चाहिँ फेरि प्रक्रियाको कुराहरू, एडमिसनको कुराहरूमा सपोर्ट गर्नेदेखि लिएर एक किसिमको हामीले चाहिँ भन्नुपर्दा चाहिँ गार्जियनसिपको भूमिका खेलिरहेछौँ। स्टुडेन्ट त्यहाँ गएर उनीहरूलाई सामान्य सामान्य उनीहरूलाई पर्सनल कुराहरू, एउटा फ्यामिली चाहिँ सिक भयो भने उनीहरू गएर अफिसमा गएर एक किसिमबाट उनीहरू कुरा गर्न एउटा नेप्लिज इन्भाइरोमेन्ट क्रिएट गरेर उनीहरूलाई चाहिँ एउटा होमसिकबाट पनि मुक्त गराइदिने इन्भाइरोमेन्ट क्रिएट गरिरहेका छौँ। त्यसले गर्दा चाहिँ एउटा अभिभावकको भूमिका चाहिँ हामीले चाहिँ ग्रेस इन्टरनेसनल चाहिँ खेलिरहेका छौँ जस्तो लाग्छ मलाई।
Thank you so much.
धन्यवाद छ।
ग्रेस इन्टरनेसनलको विषयमा हामी कुराकानी गर्दै थियौँ। कस्ता कस्ता देशहरूमा कस्ता कस्ता स्टुडेन्टलाई कुन कुन सब्जेक्टमा पढ्नको लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हामी लाग्छौँ अब अर्को शैक्षिक परामर्शदाता संस्थातर्फ।